इन्डोनेसीयामा रहेको भोल्क्यानो, यो धेरै पहिलादेखि नै गएको भोल्क्यानो एकदमै ठुलो छ। र हामी आज यो क्षेत्र जहाँ भोल्क्यानो गएको थियो त्यहाँबाट पानी कसरी निस्किन्छ भनेर देखाउन गइरहेका छौँ। यो चाहिँ यहाँबाट जाने बाटो हो, यो हामी यहाँबाट जाँदैछौँ। मेरो साथीहरू जहाँ इन्डियाको साथीहरू हो, उहाँहरूसँगै जाँदैछौँ हामी। र अगाडि जाने चाहिँ हामीलाई गाइड गर्ने इन्डोनेसियन हो।
यो सानो दिशालाई जना।
यो यहाँबाट देखिएको दृश्य, यो बाफहरू उडिरहेको छ। यो चाहिँ तातो बाफ जहाँबाट चाहिँ पानी उम्लिरहेको छ। मैले तपाईँलाई अहिले तल गएर पनि देखाउने छु यो निस्किएको बाफहरू। त्यहाँ मान्छेहरू पनि छन्। र मेरो यो साथी इन्डियाको साथी हो जो जकार्तामा काम गर्नुहुन्छ। म तल आइसकेको छु। यो क्षेत्र हो जहाँबाट बाफ निस्केको छ। यो बाफ चाहिँ एकदमै तातो छ, तातो बाफ। यो धेरै पहिला गएको भोल्क्यानो हो र त्यो मुनि जमिन मुनिबाट पानी निस्किरहेको छ। ल हेर्नुहोस्, यो पानी यसरी पानी उम्लिन्छ। यो निस्केको पानी यो चाहिँ अलिक कम तातो छ, जति माथि गयो त्यति बढी उम्लिएको पानी देखिन्छ। यो दृश्य हेर्न सक्नुहुन्छ, डरलाग्दो छ। मान्छेले यहाँ खुट्टा तताउँछन्, खुट्टा सेकाउँछन् पानीमा राखेर। र यो मुनिको पानीमा भएको माटो जो लेदो हुन्छ त्यसले चाहिँ खुट्टा धुने पनि गर्छन्, जसले स्किन सफा गर्छ भन्ने मान्यता छ यहाँको। यहाँबाट चाहिँ आवाज निस्किरहेको हुन्छ मुनिबाट यो निस्केको उम्लेको पानी, यो सबै उम्लेको पानी। र म माथि पनि जाँदैछु, माथि जान्छु, तपाईँहरूलाई देखाउँछु। यो हेर्नुहोस्, पानी उम्लेको छ र मान्छेले यहाँ अन्डा तताउँछन्, अन्डा उमाल्छन्। 5 मिनटमा अन्डा उम्लिन्छ, लगभग 4-5 मिनटमा अन्डा उम्लिन्छ। मैले पनि यो प्लास्टिकमा राखेको छु, यो प्लास्टिकमा रहेको।
यो एउटा हो, यसपछि सबैभन्दा ठुलो उतापट्टि छ, तर यहाँ जानको लागि चाहिँ मनाही छ, किनभने यो धेरै डरलाग्दो भएकोले यहाँदेखि हेर्न मात्रै पाइने। यो एकदम धमिलो फोहोर र भित्र जान मनाही हो।
देख भाई, कलर देख उसका कलर, पानी का कलर देख, बड़ा गंदा कलर है।
बहुत गन्दा कलर है। यो भोल्क्यानो।
असली वोल्केनो तो वही है।
धन्यवाद आजको लागि। यो इन्डोनेसीयाको बान्दुङमा रहेको भोल्क्यानोको भिडियो हो। धन्यवाद।